विभिन्न विद्यालयका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो थाक्रे गाउँपालिका वडा नम्बर 6 को तर्फबाट हार्दिक न्यानो अभिवादन र धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म तपाईहरूलाई यस एउटा अवसरमा यो वडामा आइदिनु भएकोमा वडा कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट तपाईहरूलाई विशेष आभार सहितको धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो उद्देश्य पनि हामीले केही काम गर्दैछौँ भन्ने कुराहरू जानकारी गराएर र केही कुराहरू सिकेर केही कुराहरूलाई चाहिँ हामीले सँगै सहकार्य गरेर जानुपर्छ भन्ने उद्देश्यका साथ यो जुन एउटा सोचका साथ यो कार्यक्रम राखे। यसमा आदरणीय अध्यक्षज्यूले टाइम दिनुभयो, उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत सम्पूर्ण तपाईँ वडावासी र विभिन्न तह र तबकाका चाहिँ समुदायहरूले यो विषयलाई चासो दिनुभएकोमा हामी विशेष फेरि वडाको तर्फबाट फेरि पनि पुनः धन्यवाद भन्दै मैले धेरै कुराहरू बोल्ने पक्षमा म छैन। विशेष हामी यो जमघट गरौँ, यसमा चाहिँ हामीले यहाँबाट सेवा आरम्भ भयो। यो हाम्रो चाहिँ पहिला भवन भाडामा थियो, वडाको चाहिँ आफ्नै भवन थिएन। अहिले चाहिँ यो सार्वजनिक स्वास्थ्य चौकीको भवन भए तापनि यो चाहिँ अहिले भाडा तिर्न नपर्ने गरी हामी वडाको कार्यालय यहाँबाट सञ्चालन गरौँ भन्ने एउटा सोचका साथ यो कार्यक्रमको अवसरमा चाहिँ हामी सबै यहाँ जमघट भएका छौँ र सामान्य चियापान गरेर हामी बिदा हुने गरी त्यो एउटा कार्यक्रम तय गरेका छौँ। यस कार्यक्रममा मैले भन्नुपर्ने कुराहरू त्यति धेरै छैन। यहाँ विषयहरू उठेका कुराहरू हामी थाक्रे गाउँपालिकाभरिमा अध्यक्षज्यूले भनिसक्नु भएको छ। सबै 10वटा वडामा चाहिँ आफ्नै लगभग करिब करिब आफ्नै भवनबाट सेवा आरम्भ भइसकेको र 6 नम्बर वडाको हकमा चाहिँ आफ्नो भवन हुन नसकेको अवस्था थियो। कम्तीमा त्यो पनि अहिले छोडेर हामीले यो भाडा तिर्न नपर्ने गरी एउटा चाहिँ जुन यहाँबाट सेवा आरम्भ गर्दैछौँ, यसको बारेमा पनि आदरणीय हाकिम साहब, उपाध्यक्षज्यू, अध्यक्षज्यूले चाहिँ आफूले खुसी व्यक्त गर्नु भएको छ, त्यसको लागि धन्यवाद पनि दिनुभएको छ। म उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यो बनाउन यहाँसम्म पुग्नको लागि तपाईँहरूले नचाहनु भएको भए असम्भव हुन्थ्यो। सुरुवाती पिरियड चाहिँ हाम्रो सोच अर्कै थियो, मतलब हामी यो स्वास्थ्य चौकीमा पानी चुहिने समस्या थियो भन्ने कुरा कार्यपालिकामा मैले प्रस्ताव राखेको थिएँ। अध्यक्षज्यूले ठिक छ नि त त्यसलाई बनाउनु पर्छ भन्नुभयो, उपाध्यक्षज्यूले ठिक छ सुरु गरौँ भन्नुभयो। त्यही अनुरूप चाहिँ अहिलेको प्रमुख प्रशासकीय प्रमुख आउनु भएको थिएन त्यतिखेर, अहिले पछि आउनुभयो। पछि उहाँले आइसकेपछि फेरि सबभन्दा धेरै खुसी हुनेमा चाहिँ अहिले हाम्रो हाकिम साहब हुनुहुन्छ। यहाँ लगभग 2-3 फेर आएर यसो हेर्नु पनि भयो, सुझाव पनि दिनुभएको छ, यसलाई यसरी गरौँ, बाहिरबाट भर्याङहरू बनाउनुपर्छ, यो भित्र अलिक डिस्टर्ब नहुने गरी भन्नुभएको छ। यो अध्यक्षज्यूले भन्नुभएको जस्तो हामी सामान्य 2-5 जना वडामा सेवाग्राही आउँदा त त्यस्तो समस्या नहोला, तर अलिकति कुनै बेला चाहिँ केही वडामा गम्भीर विषयहरूमा छलफल गर्नुपर्ने, अरू कुनै चाहिँ हाम्रा सेवा दिने कुराहरू अन्य विषयहरूमा चाहिँ छलफल गर्नुपर्ने विषयहरूमा चाहिँ मान्छे धेरै आवत जावत गर्दा अलिक समस्या हुन्छ कि भन्ने छ। त्यसको लागि हामीले बाहिरबाट भर्याङ बनाएर यो सेवा चाहिँ आरम्भ गर्ने गरी त्यो चाँजो पाँजो मिलाएका छौँ। त्यसको लागि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि विशेष चाहिँ मैले अब धेरै यो हामी आफ्नो भवन यो भव्य रूपले उद्घाटन गर्ने खालको पनि होइन, त्यो कारण मैले केही समाजका आदरणीय व्यक्तित्वहरूलाई चाहिँ मैले सम्झिनै पर्ने केही व्यक्तित्वहरूलाई यो बिचमा सम्झेँ। कतिपय आएर पनि फर्किनु भएको छ, कतिपय आउनु भएको छैन। आउनु भएको जतिलाई मैले विशेष धन्यवाद पनि भन्न चाहन्छु। र अब हामीले हिजोका दिनमा के कति गर्न सक्यौँ, हाम्रो तर्फबाट कति कामहरू भए र त्यसमा अब बाँकी के के कामहरू जनता र यो गाउँको लागि गर्नुपर्छ, वडाको लागि गर्नुपर्छ भन्ने कुराहरूमा पनि तपाईँहरूले सल्लाह सुझाव दिएर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। किनभने हामीले आफ्नै तरिकाबाट मात्रै काम गर्दा त्यो सफलता प्राप्त गर्न नसक्ने हुन्छ भने तपाईँहरूबाट आएका सल्लाह सुझाव रायहरू, तपाईँहरूले दिनुभएका चाहिँ माया र त्यो आशीर्वादहरूले पनि यो वडालाई चाहिँ अझै धेरै अगाडि बढाउनको लागि सेवा के अरे टेवा र हौसला पुग्छ भन्ने कुरा पनि म यो बिचमा राख्न चाहन्छु। र आदरणीय पूर्व वडा अध्यक्षज्यूले भन्नुभएको जस्तो मैले धेरै कार्यक्रममा उहाँलाई सम्झाएको थिइनँ, त्यसको लागि मेरो तर्फबाट कमी कमजोरी छ भने पनि म त्यसलाई स्वीकार्न चाहन्छु। र अर्को कुरा अब त्यस्तो जमघट हुने माहौल पनि नबन्ने हुनाले उहाँलाई विशेष कार्यक्रमहरू भनेको यस्तै हुँदाखेरि चाहिँ बोलाइने भएको हुनाले त्यो कुरा पनि म यो बिचमा राख्न चाहन्छु। र अन्य कुरामा यहाँ जति पनि राजनीतिक दलसित हामी वडावासी आबद्ध जति छौँ यो थाक्रे छको, मैले विशेष गरी तपाईँहरूलाई नै अलि अग्रजहरूलाई बोलाउनुको उद्देश्य पनि यहाँबाट सेवा प्रारम्भ भयो, यो ठिक छ छैन, के छ, तपाईँहरूलाई कस्तो लागेको छ भन्ने कुरा पनि जानकारी हुन्छ भन्ने एउटा सोच थियो। यसको लागि तपाईँहरू उपस्थित हुनुभएको छ। मैले विशेष सबैलाई धन्यवाद व्यक्त गर्छु। र सेवा आरम्भ हामीले लगभग केही 1-2 दिनबाट सुरु गर्ने गरी अगाडि बढेका थियौँ। यहाँ समय व्यवस्थापनको कारणले चाहिँ गर्दाखेरि चाहिँ आजबाट चाहिँ अलि औपचारिक जस्तो आदरणीय गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू नै आउनु भएर कम्तीमा एउटा चिया खाएर भेटघाट गरेर चाहिँ यो के अरे वडाको कार्यालय चाहिँ यहाँबाट प्रारम्भ भयो है भन्ने जानकारी गराउनुपर्छ भन्ने सोचका साथ यो गरेका हौँ र त्यो गरियो। यसको लागि हामी असाध्यै खुसी पनि छौँ। अर्को कुरा हामी गाउँपालिकालाई, सरकारलाई, राज्यलाई चाहिँ भाडा दिनुपर्ने कुराहरूबाट पनि अलिकति हामी पछाडि छौँ। लगभग करिब करिब 20-22 हजार रुपियाँ हामीले महिनाको भाडा लाग्थ्यो हाम्रो। पानी बत्ती सबै जोड्दाखेरि त्यति भाडा लाग्ने गरेको थियो, त्यो जोगिने कुरा भयो। र अर्को कुरा यो स्वास्थ्य चौकीको भवन भएको हुनाले यसलाई तत्काल छिटो हामीले थाक्रे 6 को वडा कार्यालय बनाउने कुराहरूमा चाहिँ तपाईँ सबै राजनीतिक दलका प्रतिनिधि, यो वडावासी सबै आम पूर्व निर्वाचित जनप्रतिनिधि, अहिलेका बालवाला निर्वाचित जनप्रतिनिधि सबै जति पनि हामीहरू छौँ, तपाईँ हाम्रो तर्फबाट सबैले हातेमालो गर्यो भने सम्भव छ। र हाम्रो एउटा समस्या चाहिँ यो 6 नम्बर वडाको हकमा कस्तो छ भने मैले एउटा अनुभव सेयर गरेँ। यो थोरै अलिकति संवेदनशील ठाउँमा भएको गाउँ के अरे वडा पनि लाग्यो, गाउँपालिकाको चाहिँ नजिक भएको वडा। सबै कुरो एङ्गलबाट हेर्दा अरू ठाउँमा अन्य ठाउँमा माथि माथि वडा लाँदा पनि त्यसलाई समस्या परेको देखिन्न। यहाँको हकमा चाहिँ मैले यसो हेर्दाखेरि कस्तो देखिन्छ भने कम्तीमा हामी के अरे यो वडालाई अलिक माथि गाउँमा लैजाउँ त भन्दा पनि भूगोल सानो, धेरै ठुलो हिँड्न पर्ने अवस्था पनि छैन। अनि बजारमा जनसङ्ख्या बढी, बजारमा चाहिँ जनसङ्ख्या बढी पनि छ। अनि त्यस कारण एउटा वडा कार्यालयको कामको लागि चाहिँ माथि गाउँ जानलाई पनि अलि असम्भव होला जस्तो बुझाइ भयो। र अलि धेरै कुरा गाउँबाट फेरि अधिकांश मान्छेहरू चाहिँ कस्तो हुने भयो भने तपाईँको यहाँ स्वास्थ्य चौकी सेवा लिन, गाउँपालिका सेवा लिन, अन्य बैङ्किङ सेवाहरू, बजारका सेवाहरू सबै लिनलाई चाहिँ यहीँ आउने भएपछि एउटा वडा कार्यालय चाहिँ एउटा पर लगेर राख्दाखेरि त्यो राम्रो प्रभावकारी होला जस्तो लागेन। र अनि त्यसलाई नत्र हामीले एउटा भवन पनि तयार छ माथि गाउँमा, त्यसमा जान नै सक्थ्यौँ, तर अलिकति त्यति प्रभावकारी होला जस्तो लागेन। हामी सल्लाह भयो बिचमा गाउँकै सबैजनासित, अग्रजहरूसित सल्लाह हुँदाखेरि त्यो राय आयो। आएपछि यसैलाई हामीले मनाउनुपर्छ भन्नेतिर लाग्यौँ र यसलाई अहिले जति जुन अवस्थामा हामीले काम गरेका छौँ यतापट्टि हामी गर्छौँ। र बाँकी चाहिँ अब हामी यो 6 नम्बर वडाको वडा कार्यालय बनाउन कहाँ कसरी के गरी गर्ने भन्ने कुरामा तपाईँ हामी लाग्नुपर्छ। यो बजार छेउमै बनाउनु पर्ने कारण चाहिँ यहाँका जग्गाहरू महँगो हुने कारणले अलि असम्भव हुन्छ। त्यसकारण यसलाई अलिकति नजिक पाएक पर्ने ठाउँमा कता हुनसक्छ। अब कसैले दान गर्छु, सहयोग गर्छु भन्नुभयो भने उहाँहरूलाई पनि हामीले विशेष धन्यवाद दिएर त्यो खाले कार्यक्रम पनि अगाडि बढाउनुपर्छ भन्ने भनाइसहित अघि विभिन्न कुराहरू आएको छ, मैले त्यसलाई फेरि दोहोऱ्याइनँ। त्यो कुराहरूमा म सकारात्मक एउटा पोजिटिभ ढङ्गले सोच्दै अबको हामीले आगामी दिनमा हुने कुराहरू भनेको हाम्रा सरकारले, हाम्रा स्थानीय तहले, वडाले, गाउँपालिकाले यो वडाको लागि, यो गाउँपालिकाको लागि के के कामहरू गरे, यो कुराहरू पनि म यो बिचमा तपाईँ अग्रज व्यक्तित्वहरूको बिचमा चाहिँ राख्न चाहन्छु। किनकि यो भन्न जरुरी छ। के मानेमा छ भन्दा हामी गाउँपालिका वडाले केही गरेको छैन भन्ने कुराहरू पनि अहिले हाम्रो बिचमा आउँछ नि। यो कुराहरूमा चाहिँ हामीले गरेका सकारात्मक कुराहरू कम्तीमा यो यो हो है भन्ने कुराहरू चाहिँ हाम्रा आदरणीय कर्मचारी साथीहरू मार्फत बाहिर आओस्, हाम्रा निर्वाचित चाहिँ वडा सदस्यदेखि सबै निर्वाचित जनप्रतिनिधिहरूबाट बाहिर आओस्, आदरणीय चाहिँ पूर्व निर्वाचित जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका तपाईँ प्रतिनिधिज्यूहरू, शिक्षकज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, तपाईँहरू भनेको यो समाजको अभिन्न अङ्ग हो। तपाईँहरूले के बुझिदिन जरुरी छ भने के के थाक्रे गाउँपालिकाले काम गर्यो र के के चाहिँ थाक्रे गाउँपालिकाले गर्न आवश्यकता छ भन्नेपट्टि चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। त्यो कारण मात्रै चाहिँ तपाईँले वास्तविक कुराहरूमा पुग्न सक्नुहुन्छ। हामीले सतहीमा बसेर केही गरेन फलानु एउटा व्यक्ति अथवा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, अरू कोही एबिसिडी राजनीतिक दलको प्रतिनिधिलाई मात्रै हामीले आरोप प्रत्यारोप लाएर मात्रै पनि समाज बन्दैन। यो बनाउने जिम्मा तपाईँहरूको हातमा छ। भोलिको निर्वाचित हुने प्रतिनिधि तपाईँहरूबाटै हो। हामी अहिले कार्यकालमा छौँ, हामीले जति गर्न सक्यौँ त्यसको चाहिँ सल्लाह सुझाव दिने र कमी कमजोरीहरूलाई चाहिँ तपाईँहरूले खबरदारी गर्ने जिम्मा आज हो भने त्यसै गरी भोलि तपाईँ निर्वाचित भएर आउँदा तपाईँहरूलाई खबरदारी गर्ने सल्लाह सुझाव दिने जिम्मा हाम्रो रहन्छ। त्यसकारण यो कुराहरूमा तपाईँ सकारात्मक हुनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ। यो बिचमा मैले अनुरोध गर्न चाहेँ र साथै मैले के कुरा पनि थप्न चाहेँ भने यो व्यवस्थाले हामीलाई यहाँसम्म ल्याइपुर्याएको छ। हामी यो व्यवस्थालाई नै अहिलेको उत्तम व्यवस्था मानेका छौँ, तर यो व्यवस्थामा भएका केही कमी कमजोरीहरू, राष्ट्रिय राजनीतिमा आएका चाहिँ उथलपुथलहरू र केही समस्याहरू, चुनौतीहरूलाई पार गर्नको निम्ति चाहिँ तपाईँ हामी सबै हातेमालो गरेर एकले अर्कालाई प्रत्यारोप आरोप प्रत्यारोप भन्दा पनि हामी बिचमा कमजोरी के भयो भन्ने समीक्षा गरेर राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू, सबै युवा पुस्ता, अहिले जेनजीले जुन खाले एउटा चाहिँ जुन देशमा यो घटनाक्रम सिर्जना भएको छ जेनजी पुस्ताबाट, जेनजी पुस्ताहरूलाई हामीले यो मानेमा के धन्यवाद दिन्छौँ भने उहाँहरूले उठाउनु भएका विषयहरू ठिक छ, यो देशमा हुनुपर्ने सकारात्मक पोइन्टहरू आउनुपर्छ भन्ने कुरा छ। अब त्यसलाई सही ढङ्गले लाने चाहिँ कहाँ त भन्दा यसरी बसेर यही समाज हो। जेनजी को हो त भन्दा हिजो हामी जेनजी थियौँ, 64 सालतिर हामी जेनजी थियौँ, अहिले हामी उमेरले अलिक पछाडि पऱ्यौँ। अब हाम्रा भाइ छोराहरू जेनजी हुन्, उहाँहरूलाई पनि समेटेर उहाँहरूको मनोभावना समेटेर लान सक्नुपर्छ भन्ने कुरा चाहिँ म यो बिचमा राख्न चाहन्छु। त्यो गर्न सकियो भने चाहिँ हामी सबैलाई समेटेर जान सक्छौँ र आगामी दिनमा स्थानीय तहले दिने सेवा प्रवाह, स्थानीय तहबाट हुने सेवाहरू र स्थानीय तहबाट हुने हरेक कार्यक्रमहरू चाहिँ सकारात्मक बन्छ र हामीले गरेका कार्यक्रमहरूलाई पनि सबै राम्रो बनाउनको निम्ति तपाईँहरूबाट पहल कदमी हुन्छ भन्ने अपेक्षासहित म धेरै कुरा बोलिनँ। मैले अन्तमा तपाईँहरूलाई यो कार्यक्रममा जुन आइदिनु भयो, एउटा जुन जमघट हुने वातावरण सिर्जना भयो, असाध्यै खुसी लागेको छ। मैले हृदयदेखि नै व्यक्तिगत रूपमा भनेको छु। मैले अध्यक्षज्यूको टाइम, उपाध्यक्षज्यू, हाकिम साहब लगायत तपाईँ पूर्व निर्वाचित जनप्रतिनिधिज्यूहरू, अहिले राजनीतिक दलका प्रतिनिधिज्यूहरू, शिक्षकहरू, विभिन्न चाहिँ कर्मचारी साथीहरू, होइन, समुदायका अग्रज व्यक्तित्वहरूलाई मैले सम्मानका साथ यो कार्यक्रममा आइदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा हुने सेवा प्रवाहका विषयहरूमा केही कमी कमजोरी आउँछन् भने त्यसलाई तपाईँहरूले सल्लाह सुझावको रूपमा अथवा त्यसलाई चाहिँ खबरदारीको रूपमा मलाई अथवा हाम्रो टिमलाई, हाम्रो थाक्रे गाउँपालिका वडालाई त्यो दिनुहोला भन्ने एउटा तपाईँहरूलाई अपेक्षा र आशा पनि व्यक्त गर्न चाहन्छु। र साथसाथै यो जुन कार्यक्रममा चियापान गरेर सबैजना निस्किनु होला भन्ने अनुरोधसहित केही अनौपचारिक केही कुराहरू छन् भने पनि यो जमघट भेटघाट हुँदा आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू हुनुहुन्छ, 2-5 मिनट हामीले अनौपचारिक केही कुराहरू सोध्ने, छलफल गर्ने विषयहरू पनि छन् भने तपाईँहरूले राख्न सक्नुहुन्छ भन्दै यो औपचारिक रूपमा चाहिँ हामीले जुन खाले एउटा यो सेवा आरम्भका विषयहरूमा जुन कार्यक्रम आरम्भ गऱ्यौँ, यो कार्यक्रमलाई चाहिँ यहीँ बिट मार्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।